दाइ हेर्नु त, यी माहुरि त यहाँ पुरै यो 10 फ्रेम टन्नै भरिसकेको छ होइन। मैले तपाईँको अहिले यहाँ के अरे अर्को रानी कोष बनाएको छ कि छैन भनेर हेरेको होइन दाइ। लगभग तपाईँको अहिले यसमा रानी कोष बनाइरहेछ, तिनवटा रानी कोष बनाएको छ। ल हेर्नु त दाइ, एउटा दुईवटा तिनवटा रानी कोष। यो रानी कोष तिनवटा छ, तपाईँले चाहिन्छ भन्नुभएको थियो दाइ होइन, म तपाईँलाई पनि राखिदिउँला। तपाईँको फुर्सद छ भने दाइ एकचोटि यो मेरो घार पनि विभाजन गर्नु पऱ्यो, एकछिन टाइम मिल्छ भने आइदिनु दाइ। अनि तपाईँ यो एउटा रानी पनि लिएर जानु दाइ। हेर्नु त दाइ, यस्तो राम्रो बनाएको छ, तिनवटा टुटी छ है। ल हेर्नु त ठ्याक्क तिनवटा, अब तिनवटा घार विभाजन गर्नु मिल्ने भइसकेको छ दाइ। हेर्नु त पख्नु है, चिसोले भ्याएछ अलिकति, त्यो छेउकोमा नै तिनवटा छ होइन दाइ। अब म यहाँ तपाईँको यहाँ हेर्दैछु, यो सेकेन्ड फ्रेम राखेको खासै यसमा, यो सेकेन्ड फ्रेम मैले यो सुपर कक्षी राखेकोमा खासै कामै गरेको छैन यसमा। तपाईँको यसरी अलिअलि मात्र मैले यहाँ आधार चाका पनि दिएको थिएँ यसमा, अस्ति आएर आधार चाका दिएको, आधार चाका जस्ताको जस्तै छ, यसमा खासै काम गरेको छैन होइन। के कामले हो अब यिनीहरूले नजानेर हो कि, यसमा चाहिँ भर्न चाहिँ भरिसकेको छ, महले टन्नै भरे माथिल्लोमा। म अर्को पनि खोतल्दैछु दाइ, एकछिन वेट गर्नु है, एकछिन ल। कस्तो दामी बच्चा बनाएछ भने आँखा ल म दिन्छ।
अब यसरी चलाएपछि उ गर्छ कि।
गर्दैन यिनीहरूलाई रानी हेर्नु आएको मैले। अनि त्यो मोबाइल लिनु त एकचोटि, मोबाइल हातमा लिएर मलाई मपट्टि देखाइदिनु त। हेर्नु त दाइ, यस्तो राम्रो छ छाउरा कक्षीहरू, यस्तो दामी मह बनाएको। ल यतापट्टि हेर्नु, टन्न मह पनि छ, ऊ पनि छ, माथिल्लो फ्रेममा टन्नै मह छ, तल छाउरा कक्षी पनि छ, यस्तो दामी काम गरेर। अब घार विभाजन गर्ने बेला भएछ है, टन्नै छ माहुरि त। हेर्नु त, एकदम दामी छ बच्चाहरू, यस्तो दामी वर्क गरेर काम गरिरहेको छ भने त। भाले प्रशस्तै छ, तर भाले कस्तो टन्नै छ, सायद फुट्नलाई होला यो। माहुरि त तपाईँको लगभग यसलाई तिनवटा फुटाए पनि पुग्ने छ, लगालग तपाईँको तिनवटा घार बनाए पनि पुग्ने छ हेर्नु है। एकचोटि घार विभाजनै गर्नुपर्ने है। दखल दियो भने केही गर्दैन।
सेकेन्ड फ्रेमले काम गरेको छैन अहिले।
म त
मिलाउने गर्नु मिल्दैन। रानी के भयो भने फेरि घरै सिद्धिन्छ।
छोडेर छ होला होला। टन्नै बनाइसकेको छ।
म त छँदै छैन त।
माथि सबै मह त नि, यो टिलबिल सबै मह हो। होइन, माथि यस्तो राम्रो मह बनाउँछ ल। हाली टन्नै भयो भनेपछि पनि यो घार अब छुटेर जान्छ, एक दुई दिनमा आधी जान्छ। त्यही भएर अब त्यो उति ठ्याक्कै यसलाई यस्तो राम्रो बनाएको छ ल। बाइक मलाई गर्नु पर्छ।
अब नझिक्ने।
यो नझिक्ने, माथिल्लो फ्रेम भर्नुपर्छ। अब महै महले माथि आउँछ एक दुईवटा। ठ्याक्क आधी छुटेर जाने बेला भएपछि आज नहेरे भयो अरू एक दुई दिनमा यो घार सर्लक्क आधी तिमी।
अनि कहाँ राख्नु त अब?
अब अर्को घार एउटा लिएर आएर यसमा राखिहाल्नु पर्यो।
राकेशले कति लग्यो नि?
तिमी सबै म हो झेर्ने सेतो यो माथिको होइन, सबै गह्रौँ छ
झिके भइहाल्यो नि।
अनि अर्को फ्रेम भर्नु लाग्छ। यो तपाईँको बच्चा पनि छ, आधी बच्चा छ आधी मौसम त। यो तल तलको पाल पालदेखि सबै बच्चा हो होइन।
अब यो माथिको चाहिँ सबै मह हो। अब ट्याक्क यो मह मात्र निकाल्न नि मिल्छ काटेर।
चलाएपछि खान्छ, जम्मै खाइसक्छ।
खाँदैन तिनवटा के बनाएको छ यिनीहरूले। अबको अब 2-4 दिनमा यो आधी माहुरी भाँडामा रेडी भएको छ। भिडियो बनाउनु भयो नि? ल म तपाईँलाई भिडियो पनि त्यो दाइलाई सेयर गरिदिनु पर्यो।
भयो।
यसरी म काट्नु मिल्छ मिल्दैन सोधेर सेकेन्ड गर्छ त बन्द त्यति बेला।
किची होला नि।
त्यही त यो पछि बिस्तारै जोड्दै ल्यायो। लिएन। अर्को छिटो तिनवटा खिचेर होइन त्यो छ भने मह भएको बेला त्यति जब यिनीहरूलाई मह हुँदैन, भोकले छटपटाएको बेलामा मह काटिदिनु खोज्नुपर्छ, मारोला सोच। अन्त मह टन्नै छ। अब यो घार फुटाएर अर्को यो यस्तै घार तिनवटा बनाउने बेला भएको छ, तिनवटा रानी बनाएपछि अब एक घारबाट तिन घार बनाउनु हुन्छ। यो माहुरी छ होइन, अर्को दाइले भनेर
अलिकति अलिकति मिलेको छैन क्या, तल्लो तल्लो बक्सा।
यतापट्टि यसरी अलिकति के रानीको तिनवटा बनाएको रहेछ।
ल गरिदिने त।